दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीले 5वटा निर्णय गरेकी छिन्। यो सँगै केपी शर्मा ओलीको स्थान पत्ता लागेको भन्ने सूचना आएको छ र सिंहदरबारको अवस्थासँगै रवि लामिछानेको ताजा जानकारी हामी तपाईमा आज प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले पत्रकार सम्मेलन गर्दै आज आफ्ना 5वटा निर्णयहरू सार्वजनिक गरेकी छिन्। पहिलो निर्णयमा जेनजी आन्दोलनमा जति पनि मृत्यु भएका व्यक्तिहरूलाई सबैले शहीद घोषणा गर्ने पहिलो निर्णय प्रधानमन्त्री सुशीला कार्कीले गरेकी छिन्। दोस्रो निर्णय, मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने पनि घोषणा गरेकी छिन्। जति पनि मृत्यु भएका व्यक्तिहरू छन्, नेपाली जनताहरू छन्, बालबालिकाहरू छन्, सबैको परिवारलाई 10 लाख रुपैयाँ प्रदान गरिने भएको छ। र तेस्रो निर्णय, घाइतेहरूको सरकारले उपचार गर्ने भएको छ। जति पनि 1000 भन्दा बढी जेनजीको आन्दोलनमा घाइते भएका थिए, सबैको घाइतेको उपचार सरकारले गर्नेछ भने मृत्युको जति पनि खर्च लाग्छ संवहन गर्दाखेरि सबै नेपाल सरकारले बेहोर्ने भएको छ र मृत्युको परिवारलाई 10-10 लाख प्रदान गरिने भएको छ। दर्शकवृन्द, त्यसै गरी चौथो निर्णय, शव लैजानको लागि तथा अन्त्येष्टिको लागि खर्च जति पनि लाग्छ सबै सरकारले बेहोर्नेछ भनेर जानकारी दिइसकेका छन् भने पाँचौँ नम्बरमा अपाङ्गता भएका यदि व्यक्तिहरू छन् भने सुविधा उपलब्ध गराइनेछ। जति पनि जेनजीको आन्दोलनमा जति पनि अपाङ्ग हुन्छन्, जति पनि अन्धा अपाङ्गहरू जुन पनि शरीरको कुनै पनि भाग चल्न सक्दैन, यतिसम्म शरीरको भयावह अवस्था छ भने सरकारले त्यसको लागि सुविधा उपलब्ध गराउने भनेर जानकारी दिएको छ। 5वटा आज निर्णय गरेका छन्। दर्शकवृन्द, त्यसै गरी केपी शर्मा ओली दर्शकवृन्द, दोस्रो प्रसङ्ग केपी शर्मा ओलीको स्थान पत्ता लागेको छ भन्ने सूचना आएको छ। अहिले केपी शर्मा ओली सेनाहरूकै कब्जामा छन्, सुरक्षा घेराभित्रै छन्। अहिले सेनाहरूले केपी शर्मा ओलीलाई सुरक्षा दिइरहेका छन् र अन्य मन्त्रीहरूलाई पनि सुरक्षा सेनाहरूले दिइरहेको छ भन्ने खुल्नमा आएको छ भने काठमाडौँको सेना प्रधान कार्यालयमा अझैसम्म पनि नियन्त्रणमा रहेर बसिरहेका छन् भन्ने खबर आएको छ। एकातर्फ काठमाडौँकै शिवपुरी जङ्गल नजिकैबाट ओलीको सन्देश आएको छ। ओली बाहिरको लोकेसन ट्र्याक गरेका छन् भने शिवपुरी जङ्गलमा पनि ऊ सेनाहरूसँग बसेर उनी न्यूनीकरण गरिरहेका छन्, आफ्नो सुरक्षा गरिरहेका छन् भन्ने सुन्नेमा आएको छ भने छिटोभन्दा छिटो अब नेपाल प्रहरीहरूले, नेपाल आर्मीहरूले छिटोभन्दा छिटो केपी शर्मा ओलीलाई पत्ता लगाएर कारबाहीको घेरामा ल्याउनुपर्छ। यति धेरै बालबालिका मृत्यु भइसके, यति धेरै बालबालिका घाइते भइसके, यति धेरै नेपाली जनताहरू दुखी भइसके, यति धेरै भ्रष्टाचार भइसक्यो, केही भन्नु छैन, आफै स्वतः देखिएका कुराहरू हुन्। त्यही भएको हुनाले केपी शर्मा ओली, देउबा, प्रचण्डलाई अब कानुनी कटघरामा उभ्याउनु पर्छ भन्ने मेरो माग रहेको छ। दर्शकवृन्द, त्यसै गरी अहिले रवि लामिछानेको अपडेट नयाँ आएको छ। रवि लामिछाने हिजो राति नै नक्खु कारागार ललितपुरमा आफै स्वतः उपस्थित भएर त्यहाँ फेरि पनि कारागारमा बसेका छन्। नक्खु कारागारबाट भदौ 24 गते नक्खु कारागारका प्रशासक सत्यराज जोशीले नै रवि लामिछानेलाई रिहा हुनुभयो, तपाईँ कानुनमा सबै मिलाएर रिहा हुनुभयो, तपाईँको सहकारीको मुद्दा टुङ्गियो, अबदेखि तपाईँले यहाँ आउनु पर्दैन, तपाईँको आगामी यात्रा शुभ रहोस् भन्दै रवि लामिछानेलाई पत्र दिएर बाहिर पठाएको थियो। तर अझ भने हिजो मात्रै जताततर्फ आलोचना आइसकेपछि, नक्खु कारागारले पनि सूचना निकालिसकेपछि जति पनि फरार अभियुक्त छन्, थुनामा रहेका थुना र अपराधीहरू छन्, सबै कारागारमा फर्किनुहोस् भनेर जति बेला सूचना जारी गर्यो तबदेखि नै रवि लामिछानेको आलोचना भइसकेपछि रवि लामिछाने हिजो नै नक्खु कारागार ललितपुरमा आफै स्वतः उपस्थित भएसँगै 4 घन्टा लामो प्रशासकसँग वार्ता गरिसकेपछि रवि लामिछानेलाई त्यहाँ राख्न मान्यो र त्योभन्दा अगाडि मानिरहेको थिएन। रविलाई त हामीले तपाईँलाई निस्केका हौँ, तपाईँको केही त्यस्तो छैन, हामीले तपाईँलाई निस्काएका हौँ, सुरक्षा घेरा अझै पनि असहज हुन्छ, हामीलाई थाम्न सक्दैनौँ, तपाईँ कानुन रूपमा नै बाहिर निस्कनु भएको हो भनेर पनि त्यहाँबाट कुराकानी गर्दा गर्दै पनि बाहिर आलोचनाको रूपमा लिएको थियो। त्यो आलोचनालाई अझ फेरि मध्यनजर गर्दै रविले म जसरी भए पनि थुनामै बस्छु, थुनामै बसाल्नुपर्छ भनिसकेपछि रविलाई 4 घन्टा लगाएर थुनामा बसालेको छ। दर्शक, यो सँगै अहिले हाम्रा देशका कैयौँ दरबारहरू, सिंहदरबारहरू सहित संसद भवन, निर्मल निवास, प्रधानमन्त्री कार्यालय सहितका अन्य ठुला ठुला संरचनाहरू, सरकारी संरचनाहरू ध्वस्त भइसकेका छन्। सबैभन्दा ऐतिहासिक पौराणिक हामीलाई अझै पनि राम्रै उस्तै त मल्ला, तर त्यो पनि नफर्किने गरी मेटिएको छ। सिंहदरबारका ढोकाहरू, सिंहदरबारका पर्खालहरू, सिंहदरबारका एक एक ढुङ्गाहरू, चिनारीहरू अझै मेटिसकेको छ। त्यो चिनारीलाई कसरी फिर्ता ल्याउने भन्ने हो। सिंहदरबारलाई हामीले जोगाएका थियौँ। सिंहदरबार कैयौँ सालदेखि नै हामीले आफ्नो शानका लागि सिंहदरबार भनेर हामीले जब भन्ने गरेका थियौँ, सिंहदरबारमा जति बेला प्रधानमन्त्री बस्ने गरेका थिए तब सिंहदरबार उज्यालो थियो। तर त्यहाँ सिंहदरबारभित्र प्रधानमन्त्री बसेर पनि धेरै भ्रष्टाचार गरियो। त्यो भ्रष्टाचारको एक एक पाइप बुझाइसकेको छ र अब सिंहदरबारले नयाँ जन्म पाइसकेको छ। यो सिंहदरबारको नयाँ जन्म हो। अहिले देशभरिका स्थानहरू भयानक तरिकाले जलिएका छन्। सिंहदरबार संसद भवन लगायतका अन्य सबै भवनहरू जलिसकेर अहिले नयाँ भवन, गृह मन्त्रालय अर्को नयाँ भवन बनाएको थियो र त्यो भवनमा अहिले प्रधानमन्त्री त्यहीँबाट काम सुचारू गर्ने भएका छन्। त्यो भवनबाट नै अब अन्तरिम सरकार सुशीला कार्कीको प्रधानत्वमा अब त्यो भवनबाट नै सुचारू गर्ने भएको छ नयाँ भवनबाट। र अब 6 महिनापछि जसरी भए पनि सुशीला कार्कीले जसरी भए पनि फागुन 21 गतेसम्म मैले चुनाव गर्नु छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मैले छान्नु छ र प्रधानमन्त्री प्रत्यक्ष छानेर 6 महिनासम्म म कसरी यो सिटमा बसेर कसरी राम्रो काम हुन्छ त भनेर सुशीला कार्कीले गरेकी छिन्। सुशीला कार्कीका राम्रा पनि काम बाहिरिँदैछन्। अहिले सुशीला कार्कीले अस्पतालमा गएर जुन घाइते बिरामीहरूलाई, उपचाररत बिरामीहरूलाई भेटिरहेकी छिन् भने उनको स्वास्थ्य अवस्था पनि बुझिरहेकी छिन् र स्वास्थ्य अवस्था एकदमै सुधार्नु पर्यो, राम्रो स्वास्थ्य अवस्था दिइरहेका छन् र जति पनि खर्च लाग्छ सबै खर्चहरू सरकारले बेहोर्नेछ भने यहाँ कोही समाजसेवीहरू पनि गरिरहेका छन्, समाजसेवा पनि गरिरहेका छन्। अंशु वर्माले 50 लाखभन्दा बढी रकम लिएर समाजसेवा गरिरहेका छन् भने त्यो अस्पतालमा फ्री उपचार गरिरहेका छन्। 50 लाख जतिको उपचार खर्च म पनि बेहोर्छु है भनेर अंशु वर्माले भनिसकेका छन् भने त्यो सँगै आफ्नो जुन काठमाडौँमा चिया बगान भनेर नामक एउटा होटल सञ्चालन गरेका थिए, त्यो होटल पनि अहिले जलिसकेको छ। आफू त्यहाँ 50 लाखको अस्पतालमा डिल गरिरहेका बेला यता होटल नोक्सानहरू जल्नु, आगोले जल्नु, भतभती जल्नु अंशु वर्माका आफ्ना पीडाहरू हुन्, आफ्ना दुःखहरू हुन्। अंशु वर्माले कहिल्यै भुल्ने छैनन् भन्दै आजको अपडेटमा हामीले रवि लामिछानेका अपडेटसहित सिंहदरबारको भयानक अवस्थाबारे हामीले चर्चा गऱ्यौँ। भयानक अवस्थाले सिंहदरबार जलेको छ। त्योसँगै प्रधानमन्त्री सुशीला कार्कीले 5वटा निर्णय गरेका छन्, हामीले तपाईँलाई प्रस्तुत गरि नै हाल्यौँ र ओलीको पत्ता लागेको छ स्थान। छिटोभन्दा छिटो सेना प्रहरीहरूले पनि जानकारी गराउन चाहन्छु, यो स्थानमा गएर खबरदारी गरिदिनु होला भन्न चाहन्छु। हवस्, नमस्कार, जय नेपाल। थप अपडेट लिएर भोलि बिहान उपस्थित हुने नै छौँ, हेर्दै गर्नुहोला।